छठार्यतिशेखरपादभक्तं बाधोलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनमुनिं गुरुवर्यमीडे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। मङ्गलं कोसलेन्द्राय महनीयगुणाब्धये चक्रवर्तितनुजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलयेय प्रत्यनीक कल्याणिकताना शेखर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक सर्व भगवान सर्वेश्वर श्री लक्ष्मी वेङ्कटेश भगवान। यस पवित्र श्रीमद् वाल्मीकि रामायण महाकाव्य पनि भनिन्छ। त्यस्तो काव्यको प्रकाश गर्नुको निमित्त नवाह महायज्ञ यहाँ आयोजन भएको छ। यस कार्यक्रममा सुदूर पश्चिमाञ्चलबाट यहाँ आएर दुई चार शब्द बोल्ने शुभ अवसर दिनुभयो। यद्यपि कसैलाई पूर्व भन्ने, कसैलाई पश्चिम भन्ने, कसैलाई पूर्व भन्ने। अहिले सिलगढी गएर भनौँ भने पश्चिममा झापा जिल्ला छ भनिन्छ, यो पश्चिम पनि भयो। अलिकति पर गएर भनौँ भनेदेखि पूर्वमा छ भनेर भनिन्छ। पूर्व पश्चिम भन्ने केही नियम छैन, दिशा भन्ने एक छ। यस कार्यक्रममा समुपस्थित हुनुभएका श्रीमद् वेदमार्ग प्रतिष्ठापक आचार्य, वेदान्त प्रवर्तक आचार्य, समदमादि साधन सम्पत् हाम्रा समस्त श्री आचार्य चरणका श्री चरणमा वन्दना। यस एवं यस कार्यक्रमका प्रमुख सभालाई आफ्नो अधीनमा लिने त्यस्ता महानुभाव र सुमधुर कथावाचक मञ्चमा आसीन विद्यावारिधि, अहिले डाक्टर भनी चलन छ, वास्तविक विद्यावारिधि भनिन्छ। विद्याको समुद्र, कति हो कति हो अगाध ज्ञान भएको। डाक्टर भन्ने शब्द त हटाइदिनु पर्दछ। डाक्टर भन्नाले त कोही मान्छे आउलान्, मलाई यो रोग लागेको छ हेरिदिनुहोस् भन्न आउलान्। विद्याको वारिधिलाई एउटा तुच्छ कमाउने डाक्टरको रूपमा मानिसले सिद्ध गर्न खोज्छन्। त्यस हुनाले विद्यावारिधि भनेर भन्नुहुन्छ। विद्याका वारिधि भनेको समुद्र। त्यस्ता महानुभाव एवं म धेरै सम्बोधन गर्न चाहन्न र यहाँ जहाँबाट जुन जुन कार्यालयबाट जुन एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ समस्त महानुभावहरू, सन्त मण्डली, भक्त मण्डली, विद्वान मण्डली, भगवान सर्वेश्वरमा अनुराग राख्ने भएकी आमाहरू एवं समस्त वैदिक धर्म सनातन धर्ममा निष्ठा राख्ने भएका महानुभावहरू, श्रीमद् वाल्मीकि रामायण नै यस्तो पवित्र ग्रन्थ हो जसको आधारमा अहिले पनि संसारमा कविहरूले कविता लेखेका छन्, जुन रामायणको आधारमा। रामायण भन्ने वस्तु के हो? शास्त्रकारहरूले भन्नुभएको छ, वेद वेद्ये परे पुंसि जाते दशरथात्मजे वेद प्राचेतसाद आसीत् साक्षात् रामायणात्मन। सम्पूर्ण वेदशास्त्रले जुन परब्रह्म परमात्मालाई प्रतिपादन गर्नुभएको छ, वर्णन गर्नुभएको छ, त्यस्ता भगवान सर्वेश्वर श्रीमन नारायण अयोध्या महापुरीमा जब रामको रूपमा अवतरित हुनुभयो, अवतार लिनुभयो, त्यस्ता परब्रह्म परमात्मा रामको महिमा गाउनको निमित्त वेदले पनि वाल्मीकि रामायणको रूपमा अवतार लिएको छ। वाल्मीकि ऋषि हुनुहुन्थ्यो, उहाँको दिव्य एउटा शक्तिद्वारा उहाँ प्रकट हुनुभएको यो वाल्मीकि रामायण हो। वाल्मीकि रामायण वास्तविक सबैले अनुभव गर्न लागेको छ। भगवान श्री रामको चरित्र यस्तो एउटा अमोघ चरित्र, सबैले अनुकरण गर्न लागेको चरित्र छ। कहिल्यै पनि कसैलाई पनि अलिकति तुच्छ शब्द के कुरा, अलिकति कटु शब्द पनि उहाँले प्रयोग गर्नुभएन। घर घरमा गएर सबैलाई के दुःख छ, के आवश्यकता छ, के रोग छ अथवा के छ, त्यो सबै निरीक्षण गर्ने, सभा भवनमा प्रतिदिन बसेर न्याय गर्ने त्यस्ता भगवान श्री राम हुनुहुन्छ, मोक्ष प्रदाता हुनुहुन्छ। त्यस्ता राम भगवान जब प्रकट हुनुभयो, जगतजननी जानकी भूमिबाट साक्षात् लक्ष्मीको रूपमा प्रकट हुनुभएको छ, जानकीको रूपमा प्रकट हुनुभएको छ।
जहाँ जहाँ भगवान सर्वेश्वर परमात्मा त्यहाँ त्यहाँ लक्ष्मीजी पनि हुनुहुन्छ। परमात्मालाई पिता भनिएको छ पिता, लक्ष्मीजीलाई आमा भनेको छ माँ, लक्ष्मी पद्मलया पद्मा श्रीहरि प्रिया भनेर यसरी भनिएको छ, माँ भनेर भनिएको छ। त्यस हुनाले आमा र पिताले अवतार लिनुभएको त्यस्तो वाल्मीकि रामायणको चरित्र गाउने धन्य हुनुहुन्छ ती वाल्मीकि ऋषि हामीलाई सर्वस्व दिनुभएको छ। ख्याल गर्नुहोला, आज रावणले रावणलाई हरण गरेर लग्यो। के रावणले हरण गर्न सक्छ जानकीलाई? सक्दैन। जानकीले त रावणलाई भन्नुभएको छ, तुच्छ हो ससवत स्मृत, मेरो अगाडि खरायो जस्तो हो, खरायो, खरायोमा के बलिन्छ, तँलाई म अहिले नै समाप्त गरिदिने थिएँ, तर रामको आज्ञा छैन। अर्को कुरा, तँ हे रावण यदि बच्न चाहन्छस् भनेदेखि रामको शरणमा जा भन्नुहुन्छ। आफूलाई हरण गरेर ल्याउने त्यस्ता दुष्टको प्रति पनि कति ठुलो भावना छ। तँ यदि सर्वलोक शरण्याय राघवाय महात्मने जसरी विभीषण भनिएको थियो, त्यस्तै प्रकारले जानकीले पनि भन्नुभएको छ रावणसँग, तँ यदि बाँच्न चाहन्छस् भनेदेखि हे रावण त रामको शरणमा जा। यसको तात्पर्य के? बाँच्न त सबै चाहन्छन्, तर यहाँ कोही पनि सधैँ बाँच्न सक्दैन। शरीर बदलिरहनुपर्छ, सबै मृत्युको हातमा छन्, सबै समयको हातमा छन्। त यदि सधैँ बाँच्न चाहन्छ भने त रामको शरणमा जा भन्नुको मतलब सधैँ बाँच्नु भनेको, शरीर नत्याग्नु भनेको भगवानको दिव्य धाम हो, जसलाई वेदले भनेका छन् तद्विश्वो परमं पदम सदा पश्यन्ति सूरयः। भगवान विष्णुको पद हो, त्यहाँ जन्म मृत्यु छैन। जस्तो भगवानमा सौन्दर्यता छ, जस्तो गुण छ, ती सबै गुण तमा प्रादुर्भाव हुन्छ भनेर शास्त्रले भनेका छन्। सश्रुते सर्वान् कामान सह ब्रह्मणा विपश्चित, सबै गुण उसमा जागृत हुन्छन्। भगवानमा जो सौन्दर्य छ, जो आनन्द छ, त्यो सबै सधैँको लागि यसरी मिलेको हुन्छ। त्यसलाई दर्शनको निमित्त भगवान राम हुनुहुन्छ, जानकी हुनुहुन्छ। त्यस हुनाले जानकीले भन्नुभयो, भगवानले पनि समय समयमा उपदेश दिनुभएको छ, राजनीतिको उपदेश दिनुभएको छ। राष्ट्रको सेवा गर्न चाहन्छु भने त्यस्ता महानुभावहरूले कसरी रहनुपर्छ, वाल्मीकि रामायण अरण्यकाण्डमा पनि त्यो आएको छ। रामले सबै उपदेश दिनुभएको छ भरतजीलाई, भरतलाई एउटा निमित्त बनाएर दिनुभएको छ। त्यसैले त्यो आदर्श सबै राजनीतिमा लाग्ने महानुभावहरूले सिक्नुपर्दछ। त्यो रामायण खोजेर हेर्नुपर्दछ। हिन्दीमा टीका छ, नेपालीमा पनि अहिले टीका भइसकेको छ रामायणको। त्यसलाई सबैले हेर्नु आवश्यक छ। भगवान्ले पनि चाहे जतिसुकै दुष्ट होस्, चाहे जतिसुकै ईश्वरको विरोधी पतित होस्, तर त्यो पनि मेरो शरणमा आउँछ भने म त्यसलाई त्यो परम आनन्द दिन्छु। जब जुन समयमा विभीषण शरणको निमित्त आएका थिए, दाजुबाट तिरस्कृत भएर चार मन्त्रीलाई लिएर आकाशमा खडा भयो उनी। त्यस अवस्थामा उनले के भने भने सर्वलोक शरण्याय राघवाय महात्मने निवेदयत मां क्षिप्रं विभीषणम उपस्थितम। राम भनेको यो जाति ऊ पाति भन्नु न, सबै जो आउँछन् सबैलाई शरणमा लिने, सबैलाई रक्षा गर्ने, मुक्ति प्रदान गर्ने, त्यस्ता रामको शरण गर्ने शरणमा यो आएको छ। हे बानर हो अथवा भालु हो, तपाईँहरू गएर निवेदन गरिदिनुहोस्। सिधै पनि उनी आएनन्। त्यस हुनाले महात्मा ज्ञानीहरूको पुरस्कार भनिन्छ, सिफारिस चाहिन्छ भगवानको सन्निधिमा पनि। भगवानले आँखा चिम्लेर केही त्यसका दोषहरूलाई नहेरिकन भगवानले स्वीकार गर्नुहुन्छ। सिधै गएको छ भने तैँले यति यति अपराध गरिस्, शास्त्र विरुद्ध तँ चलिस्, त्यस हुनाले तँलाई त दण्ड दिनुपर्छ, मेरो शरणमा अहिले आउँछस् पनि भन्न सक्नुहुन्छ। त्यस हुनाले त्यस्ता भगवानका भक्तहरूद्वारा सिफारिस गरेर जान्छ भने उसलाई भगवानले तुरन्त स्वीकार गर्नुहुन्छ। त्यस हुनाले जानकी पनि साथमा किन रहनुभयो पहिला? त्यस्ता अपराधीलाई पनि स्वीकार गराउनुको निमित्त बस्नुभएको छ। भगवानले परीक्षण पनि गर्नुभयो, मित्र बनेका सुग्रीवसँग भन्नुभयो, भन्नु सुग्रीवजी त्यसलाई शरणमा लिने कि नलिने? सुग्रीवले भने लिन हुँदैन। किन? शत्रुको भाइ हो, त्यसले धोका दिन्छ, सुतेको अवस्थामा पनि मार्न सक्दछ। अन्यथा कति शक्ति रहेछ राममा, तिनका सेना कति रहेछन्, भेद लिएर जानेछ, त्यसलाई लिन हुँदैन।
प्राय सबैले त्यही जवाफ दिएका थिए। हनुमानसँग सोध्नुभयो, हनुमानजी भन्नुहोस् तपाईँ। हनुमानजीले भन्नुभयो स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। सबैले निषेध, तपाईँले किन स्वीकार गर्नुभयो? उसको हृदय पवित्र छ, कसरी जान्नुभयो? उसको बोलीले जानिन्छ, चेहराले जानिन्छ, हावभाव कटाक्षले जानिन्छ। मानिसहरूको हृदय शुद्ध छ कि छैन। कपटी छ भने आएर जतिसुकै निवेदन गरोस्, त्यसको आँखामा यसरी हेर्ने भने यस्तो गरिहाल्छ, कपट आँखाले पनि देखाउँछ। त्यस हुनाले म स्वीकार गर्दछु। हनुमानजीले भन्नुभयो स्वीकार गर्नुपर्दछ, तर भगवान्ले हनुमानजीको वचनलाई पनि स्वीकार गर्नुभएको छ। भगवान्ले के भन्नु, कोही होस्, सकृदेव प्रपन्नाय तवास्मिति चयाचते अभयं सर्वभूतेभ्यो ददामि एतद् व्रतं मम। मेरो एउटा व्रत छ, आउँछ हृदयले नचाहिकन त कोही आउँदैन। यसरी आउँछ भने कोही होस्, कुनै जातिको होस्, चाहे राक्षस हुन्, असुर हुन्, मनुष्य हुन्, पशु हुन्, कोही हुन्, जो आउँछ म त्यसलाई संसारबाट पार लगाइदिन्छु, मोक्ष दिन्छु। भगवान् श्रीरामको त्यस्तो वचन छ। यो जातले शरणागति गर्यो, यो जात भगवानको सन्निधिमा गयो, त्यसलाई स्वीकार गर्ने भनेको छैन। जो जात पनि हृदयले पनि जान्छ भने त्यसलाई स्वीकार गर्नु छ भगवान्ले। त्यस हुनाले त्यसलाई देखाउनुको निमित्त वाल्मीकि रामायणको अवतार भयो, सारा वेदको अवतार भएको छ। त्यसपछि त्यस्ता रामको चरित्र आज यहाँ भोलिदेखि यहाँ प्रारम्भ हुँदैछ। त्यसको लागि आज एउटा सुरुवात भएको छ, उद्घाटन भएको छ। जानकी रामको चरित्र यहाँ देखाइएको छ। भगवानमा यस्तो स्वभाव छ, चाहे कोही होस्। हनुमानजी तपाईँले त भन्नुहोस् शुद्ध हृदयको, अशुद्ध हृदयको किन नहोस्, सिफारिस गरेर आएको छ। पुरस्कार भन्छन् त्यसलाई। महापुरुषहरूको पुरस्कार भयो भने म सबैले स्वीकार गर्दछु, कोही होस्। त्यस हुनाले गुरु परम्परा अनुसार जानुपर्छ भनेर हाम्रो शास्त्रले भनेको छ। त्यसरी जानुलाई नै सम्प्रदाय भनेर भनिन्छ। सम्प्रदीयते गुरुणा शिष्या इति सम्प्रदायो वेद। गुरु परम्पराबाट आएको शिष्य परम्परा हुँदै हुँदै अगाडि बढेको त्यसलाई सम्प्रदाय भनिन्छ। सम्पूर्ण यज्ञको, सम्पूर्ण कर्मको विधान गर्नेलाई मीमांसा शास्त्र भनेको छ। त्यो मीमांसा शास्त्रमा के भनेको छ भनेदेखि कि कोही होस् सम्प्रदायस्य नियता भनेर अन्तिममा भनेको छ। त्यसमा सम्प्रदाय भनेको के हो? वेद सम्प्रदाय। सम्प्रदीयते गुरुणा शिष्या इति सम्प्रदायो वेद भनेको छ। सम्प्रदाय बिनाको धर्म हुँदैन। अहिलेको जगतमा के भन्छन् भने कहीँ दङ्गा भएको छ भने ऊ साम्प्रदायिक दङ्गा चलिरहेको छ। जन्म संस्कार विद्यादय शक्ति स्वाध्याय कर्मणो रास दर्शन रास सम्प्रदाय नियताम भनेर त्यस्तो सारा यज्ञको विधान गर्ने शास्त्र मीमांसा शास्त्रले भनेको छ। हर चिजमा ह्रास हुँदै गएको छ, ह्रास हुँदै गएको छ, सम्प्रदायको ह्रास हुँदै गएको छ, गुरु परम्परा शिथिल हुँदै गएको छ भनेर भनेको छ। त्यसैले सम्प्रदाय हामीले रामानुज सम्प्रदाय भन्ने गरेका छौँ। त्यो सम्प्रदाय अनादिकालदेखि सिद्ध भएको हो। कलियुगमा उनी शेषजी जो भगवानको साथमा सधैँ रहने, शय्या आसन सबै चिज बन्ने, त्रेतायुगमा लक्ष्मण भन्नुभयो भगवान श्रीरामको यस्तो सेवा गर्नुभयो, यसरी सेवा गर्नुपर्छ भन्ने देखाउनु भयो। द्वापर युगमा आएर बलराम बन्नुभयो। किन? भगवान्ले बनाउनु भयो, बलराम दाजु बनाउनु भयो। अहम भक्त पराधीन भन्नुहुन्छ, म भक्तको अधीनमा छु भन्नुहुन्छ भगवान। आत्मानमपि ददाति भनेर भन्ने अनुसार आफूलाई पनि भक्तको अधीनमा गराइदिनुहुन्छ। त्यस हुनाले आफू सेवा 14 वर्षसम्म नसुतिकन गरेको हुनाले भगवान्ले दाजु बनाएर सेवा गर्नुभयो। त्यस्तो भगवान्को स्वभाव छ। त्यस हुनाले यो रामायणमा रहस्य धेरै कुराहरू छन्, सबै अहिले भनेर पनि सकिँदैन। जगतजननी जाने किन जानुभयो लङ्का, के कारणले जानुभयो? रावणले हरण गर्न त सक्ने चिज होइन। त्यहाँ जानुको कारण के हो भने उहाँ आमा हुनुहुन्छ, माता। चाहे जतिसुकै दुष्ट सन्तान भयो भने माताको कृपा त्यो सन्तानको माथि हुन्छ। आफूलाई तिरस्कार गर्ने, गाली गर्ने, पिट्छ भने पनि त्यसको प्रति उद्धारको कामनै गर्नुहुन्छ माताले। त्यसैले रावण भनेको त शरीर हो, आत्मा होइन। आत्मा सबै भगवानका वस्तु हुन्, ती उनी परमात्माको वस्तु हुन्। त्यस हुनाले तिनीहरूलाई उद्धार गर्नको निमित्त जानुभएको छ। उद्धार कसरी गर्नुभयो त? जानकी त्यहाँ जानुभएको हुनाले भगवान् श्रीराम जानुभयो लङ्कामा, होइन, सबैलाई उद्धार गर्नको निमित्त। त्यस हुनाले रामायणमा यसरी जानुभएको, यसरी जानुभएको नभनेर रहस्य कुरा त्यसमा भरिएको छ।
रामानुज स्वामी त्यस्तो विद्वान वैकुण्ठनाथ भगवानका परम सेवक, उहाँले अवतार लिएको अवसरमा के उहाँले रामायण ज्ञान छैन, रामचरित्र ज्ञान छैन? सबै चिज ज्ञान छ, तर पनि उहाँले पढ्नुभयो। कतिचोटि पढ्नुभयो? 17 चोटि। कतिचोटि पढ्दाखेरि पनि अझ पनि पढ्ने इच्छा भयो भने चाहिँ कति रहस्य कुरा रहेछ वाल्मीकि रामायण। हाम्रा विद्वानले त्यसको रहस्य यहाँहरूको समक्ष राख्नुहुनेछ। यो पवित्र यो रामायण यद्यपि चार अवतार, चार रूपमा भगवानले अवतार लिनुभयो। कहिले एक्लै प्रकट हुनुहुन्छ, कहिले दुई बनेर आउनुहुन्छ, कृष्ण अवतारमा दुई बनेर आउनुभयो, रामावतारमा चार बनेर किन आउनुभयो? देखाउन चाहनुभएको छ भगवानले मनुष्य अथवा जीवात्माको आचरण व्यवहार कस्तो हुनुपर्छ त्यो प्रकट गर्नुको निमित्त लक्ष्मणद्वारा देखाउनु भयो, भरतद्वारा देखाउनु भयो, आफूद्वारा स्वयं देखाउनु भयो, शत्रुघ्नद्वारा पनि देखाउनु भयो। आफूद्वारा अब भगवानको अलौकिक चरित्र साक्षात् परब्रह्म परमात्माले मात्र गर्न सक्ने त्यो चरित्रद्वारा आफूलाई परब्रह्म परमात्मा यस रूपले व्यवहार रूपले सिद्ध गर्नुभएको छ। लक्ष्मणजीद्वारा के सिद्ध गर्नुभएको छ? एउटा शेषत्व भन्ने धर्म हुन्छ जीवात्मा हुनुपर्ने। शेषत्व भनेको जीवात्मा परमात्माको निमित्त हरेक चिज, जस्तो एउटा माला भनौँ हामीले लगाएका छौँ, यो माला के को लागि बनाएको? त्यो मालालाई चढाउनुको निमित्त कसैले पनि भन्दैन, त्यो परार्थ छ, अर्काको निमित्त छ, त्यो भगवानको निमित्त अथवा कसैको गलामा लगाउनुको निमित्त, अर्काको निमित्त बन्नेलाई शेष भनिन्छ। यो जीवात्मा परमात्माको निमित्त, त्यस हुनाले लक्ष्मणजीले सेवा गर्नुभएको छ। यद्यपि भगवान्ले भन्नुभयो लक्ष्मणजी म वनमा जान्छु, मातापिताको सेवा कसले गर्ने, तिमी यहीँ नै बस्नु पर्दछ। तर लक्ष्मणजीले भन्नुभएन, अहम सर्वं करिष्यामि जाग्रता स्वपथस्थिति। हजुरले जागेको अवस्थामा, शयन गरेको अवस्थामा, हर अवस्थामा म हजुरको सेवा गर्नेछु। सीताजीको साथमा भएर हजुर चित्रकूटमा त्यो वनको शोभा अवलोकन गर्नुको निमित्त विचरण गर्नुहुनेछ। बल्ल भगवान्ले सेवा गर्नुभयो। शेषत्व भनेको त्यो हो। 14 वर्षसम्म शयन नगरिकन पनि सेवा गर्नुभयो। यसरी भगवानमा समर्पित हुने, भगवानको निमित्त बन्ने शेष भनिन्छ। त्यो लक्ष्मणजीद्वारा देखाउनु भयो है, सबै जीवात्मा हो, तिमी परमात्माको हौ, परमात्माको निमित्त हो भनेर सङ्कल्प गर, तिम्रो परम आनन्द मिल्ने, वैकुण्ठ धाम मिल्नेछ, साकेतपुरी भनौँ चाहे जे भनौँ भगवानको दिव्य धाम मिल्नेछ भनेर लक्ष्मणजीद्वारा देखाउनु भएको छ। भरतजीद्वारा के देखाउनु भयो? भगवानको परतन्त्र हुनुपर्छ भनेर देखाउनु भएको छ। शास्त्रले जसरी भनेका छन्, परमात्माको अधीनमा रह्यो भने यो जीवात्माले जन्म मृत्यु संसारको सारा विकारबाट त्यो परिशुद्ध भएर भगवानलाई प्राप्त गर्दछ भनेर भनेको छ। त्यस हुनाले भरतजीलाई भगवानले वनमा धेरै सम्झाउनु भयो। भरतजी जानुभएको थियो रामलाई लिनुको निमित्त, राजा बनाउनुको निमित्त। अन्तमा भगवानको वचन सुन्ने बित्तिकै बल्ल भरतजीलाई याद भयो, ओहो म त परमात्माको अधीनमा रहनेवाला एउटा जीव हो नि। परमात्माले जसरी राख्नुहुन्छ, जस्तो आज्ञा छ त्यही अनुसारले रहनु पर्यो। यो वस्तु भरतजीबाट देखाउनु भएको छ। स्वयं शिवजीले पनि भन्नुभएको छ पद्मपुराणमा। शिवजीको सन्निधिमा जगतजननी पार्वतीले प्रश्न गर्नुभएको छ, हजुरको यो वेशभूषा किन यस्तो? जटा लगाउनु भएको छ, जटा ठिक छ, महात्माले पनि राख्दछन्, तर चिताको भस्म त कसरी लगाउँदैन? मानिसलाई जलाएको त्यो भस्म शरीरमा लेप गर्नुभएको छ। चिता भस्मलेपो गरल मसनम दिक्पटधर, शङ्कराचार्यले पनि त्यो भन्नुभएको छ। त्यस्तै प्रकारले नृकरोटी परिक्रम मानिसको हाडको गहना बनाएर लगाउनु भएको छ, गलामा पनि सबै ठाउँमा भूत प्रेत पिशाचको साथमा। कपाली हजुरको नाम छ, खप्पर लिनुहुन्छ, मसान घाटमा बस्नुहुन्छ, यस्तो तुच्छ वेश जो वेदले निषेध गरेको छ किन तपाईँले ग्रहण गर्नुभयो? त्यस अवस्थामा पारतन्त्र जीवन भनेको यो भनेर शिवजीले देखाउनु भएको छ। स्वयम्भू मनुको समय नमुची आदि गरेका दैत्यहरू थिए, विष्णु भक्त त थिए, परन्तु उनको बुद्धिमा विकास आयो। विष्णु भक्त भने बुद्धिमा विकृति आयो, अब देवद्रोही पनि बने, स्वर्गमा गएर चढाइ गरे, देवताहरूलाई निकाले। ती देवताहरू भगवान विष्णुको शरणमा जानुभयो भन्नुहुन्छ शिवजी पार्वतीसँग। अनि मलाई आदेश दिनुभयो, त्वमे रुद्र महाबाहो मोहनार्थे सुरतिसम पाखण्डाचरण धर्म कुरुष सुरसत्तम। देवताहरूमा उत्तम हुनुहुन्छ शिवजी, तपाईँले एउटा पाखण्ड धर्म बनाउनु पर्यो, जो वेशभूषा शिवजीको छ। पाखण्ड धर्म बनाउनु पर्यो। तामसी ऋषिहरूको भित्र प्रवेश गरेर तामसी शास्त्र बनाउनुहोस्, त्यसमा यो लेखाउनुहोस् कि शिवभन्दा ठुला अरू कोही छँदै छैनन्, मुक्ति दिने सबै चिज दिने भनेर लेखाउनुहोस्।
अनि नमुची आदि गरेका दैत्य हो यही नै ठिक रहेछ भनेर त्यसमा जानेछन् र यिनीहरूलाई स्वर्गबाट लखन सजिलो हुन्छ। त्यस हुनाले मैले भगवान् विष्णुको आदेश लिएर मैले यो वेश लिएको। पारतन्त्र्य जीवन देखाउनु भएको छ शिवजीले। त्यहाँ भगवान्को शरणमा जो जान्छन् उनले भगवान्को म अधीनमा छु भन्ने कुरा बोध हुनुपर्दछ, त्यो अनुसारले रहनु पर्दछ। शिवजी वैष्णव हुनुहुन्छ। श्रीमद् भागवतमा अन्तिम अध्यायमा पनि भनेको छ वैष्णव यथा शम्भु, वैष्णवहरूमा शिवजी सबैभन्दा महान हुनुहुन्छ भनेर त्यहाँ भनेको छ। स्कन्द पुराणमा पनि, ब्रह्मवैवर्त पुराणमा पनि कति ठाउँमा वर्णन गरिएको छ। त्यो पारतन्त्र्य जीवन शिवजीले देखाउनु भएको छ। र यो पनि भन्नुभएको छ, मेरो उद्धारको लागि 1000 नाम दिनुभएको छ विष्णु सहस्रनाम। म सधैँ जप्दछु पार्वती। म राम भन्ने बित्तिकै मेरो हृदय गदगद हुन्छ, मेरो हृदयमा राम हुनुहुन्छ। काशीमा मर्नेहरूको लागि पनि राम तारक मन्त्रमा दिन्छु। यो पारतन्त्र्य जीवन भरतजीद्वारा देखाउनु भएको छ। त्योभन्दा पनि अर्को महान अर्को एउटा रूप के छ भनेदेखि त्यस्ता पारतन्त्र्य भगवानको शेष हुँ भनेर बस्ने त्यस्ता भक्तको अधीनमा रहनु अझ बढी महत्त्व छ त्यसको। शत्रुघ्नद्वारा देखाउनु। जसरी लक्ष्मणजीले म हजुरको साथमा जान्छु भन्दा भगवान्ले निषेध गर्नुभएको छ नि, पहिला त रूपले भगवान् प्रकट हुनुभएको छ। रामायणको रहस्य अत्यन्त गहन छ। अब यहाँले सबै सुन्नुहोला। यहाँ पहिले पनि बारम्बार आउने यसरी मौका मिलेकै थियो। जुन समय एक समयमा वैकुण्ठवासी श्री स्वामीजी महाराज देवकीनन्दनाचार्य स्वामीजी महाराजले यसलाई पनि विद्वान नभए तापनि उहाँले भन्नुभयो एउटा भागवत आएर सुनाइदिनु पर्यो, भगवान् वेङ्कटेश्वर सुनाइदिनु पर्यो, भक्तजनहरूलाई केही सुनाइदिनु पर्यो भन्नुभयो। उहाँको आज्ञा मात्र पालन गरेर आएको, विद्वान बनेर आएको थिएन। त्यस अवसरमा टुटेफुटेको शब्दद्वारा श्रीमद् भागवत अब कसरी वाचन गर्यो यहाँले सुन्नुभएको होला। योग्यता अयोग्यता भन्ने त यहाँलाई थाहा छँदैछ। त्यसै समयमा दासले उहाँसँग निवेदन गर्यो, स्वामीजी मन्दिर बनेको छ भगवान्को, ठिक छ, भगवान्लाई त जहाँ पनि बस्न सुहाउँछ, सारा विश्व ब्रह्माण्ड पेटमा राखेर पनि एउटा बरको पातमा हटाउनुहुन्छ भगवान् त, ठुलै चाहिन्छ भने भगवान्लाई केही पनि छैन, सबैको अन्तर्यामी बनेर सबैको सूक्ष्मभन्दा सूक्ष्म त्यस आत्मामा पनि निवास गर्नुहुन्छ भगवान्। तर पनि अरू जनताको लागि, भक्तहरूको लागि एउटा भव्य सुन्दर एउटा विशाल मन्दिर हुनु आवश्यकता छ स्वामीजी भनेर प्रार्थना गरेपछि अत्यन्त खुसी हुनुभयो र भन्नुभयो, बाबु तपाईँले नै यसो शिलान्यास गरिदिनु पर्यो भनेर भन्नुभयो। कुन सालमा हो आफूलाई त्यति याद छैन। र शिलान्यास पनि भयो, मन्दिर पनि सबै तयार भयो। वास्तविक कण कणद्वारा जो चिज बनेको हुन्छ त्यसमा बढी श्रद्धा हुन्छ। विशेष आर्थिक स्थिति नभएको हुनाले अहिले जुन भागवताचार्य स्वामीजी हुनुहुन्छ उहाँले कण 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 जम्मा गरेर भगवान्को सेवकहरूद्वारा, अरूहरूद्वारा, भक्त सज्जनहरूद्वारा आज मन्दिर तयार गर्नुभएको छ। प्रतिष्ठा गर्ने आवश्यकता छ। अब त्यसको लागि पनि सबैको एउटा श्रद्धा सुमन प्रतिष्ठाको लागि मिलोस् भन्नुको निमित्त पनि र साथसाथ रामायणको रहस्य के हो त्यो जान्नुको निमित्त पनि यो कार्यक्रम यहाँ आयोजन गरिएको छ। सबै भक्त सज्जन महानुभावहरूले अब के गर्नुपर्छ, कर्तव्य के हो आफूले बुझ्नुहुन्छ, आफूले भन्नु पनि केही पनि छँदै छैन। र आफूलाई इच्छा थियो यो नवा कार्यक्रममा सबै दिन बस्ने, तर हामीले रामानुज स्वामीको सहस्राब्दी महोत्सव यसरी राखेका थियौँ। पूर्वमेची, पश्चिम महाकाली, उत्तरतिर पनि सर्वत्र रथमा विराजमान गराएर भक्त भागवतहरूको साथमा, आचार्यहरूको साथमा हामीले यात्रा गरेका थियौँ। र धर्म समन्वय होस्, अर्थात् सबैले आफ्नो धर्म जसले ग्रहण गरेका छन् त्यसमा शुद्ध आहार विहार गरेर, मद्य मांस आदि त्याग गरेर, शुद्ध भावना लिएर, अहिंसक बनेर आफ्नो धर्मलाई पालन गर्नुहोस् भन्दै हिँड्यौँ। त्यसै अवसरमा एक महिना भइसकेको थियो। अन्तमा देवघाट क्षेत्रमा विशाल एउटा कार्यक्रम आयोजन गऱ्यौँ। त्यसमा सबै प्रकारका विद्वानहरूलाई, श्री आदि शङ्कराचार्य मतानुयायी सन्यासी महाराजहरूलाई, महामण्डलेश्वरहरूलाई सबैलाई हामीले आमन्त्रण गऱ्यौँ र उहाँहरूले त्यस मञ्चमा बसेर धेरै धेरै धर्मको प्रशंसा, एउटा वैष्णव जगतकै प्रशंसा, यो अत्यन्त उपयुक्त आयोजन तपाईँहरूले गर्नु भनेर सबैलाई धन्यवाद दिनुभएको थियो। र उहाँहरूले अहिले एउटा विशाल कार्यक्रम गर्दै हुनुहुन्छ। भोलि उद्घाटन छ त्यसको। त्यसमा राष्ट्रपतिले उद्घाटन गर्ने भनिन्छ, प्रधानमन्त्रीले समापन गर्ने भनिन्छ। त्यसमा महामण्डलेश्वरहरू हुनुहुन्छ, ठुला ठुला त्यहाँ धेरै धेरै मठाधिपतिहरू हुनुहुन्छ, जसमा संरक्षक हुनुहुन्छ।
त्यसैमा श्री वैष्णव परिषदले हामी सन्यासीलाई पनि धेरै ठुलो सम्मान गर्दो रहेछन्, त्यस्तो उहाँलाई भावना भएछ। हामीले त सधैँ सम्मान गरेका थियौँ, तर पनि यसरी प्रत्यक्ष रूपमा बोलाएर मञ्चमा राखेर उहाँहरूबाट आशीर्वाद लिने क्रम त हामीले गरेका थिएनौँ कहिले पनि। कहिले कहिले गरे पनि घरमा गरियो, सामूहिक रूपमा त्यसरी गरेका थिएनौँ। त्यस कारणले उहाँहरूले के गर्नु भने श्री वैष्णव परिषदलाई नै बोलाउनु पर्दछ अब यस कार्यक्रममा पनि भनेर सबै वैष्णवहरूलाई पनि आह्वान गर्नुभयो। र साथसाथमा अहिले जो बोलिरहेको छ मञ्चबाट, यसलाई पनि उहाँले संरक्षकको रूपमा राख्नुभएछ। धेरैजना संरक्षक हुनुहुन्छ, सबैको फोटो पनि त्यहाँ राखिएको छ, जतासुकै टाँगिएको छ। श्री वैष्णव परिषदको एउटा प्रतिनिधित्व गरेर यसको पनि एउटा फोटो राखेर र संरक्षकको रूपमा रहनुभएको रहेछ। भोलि 11 बजे यसको समुद्घाटनको कार्यक्रम भएको हुनाले आफूलाई जान अत्यन्त आवश्यक भएको छ। यहाँ अब हिजो उहाँबाट देवघाटबाट यहाँ आयो, बुढी गङ्गाको किनारमा जुन भगवानको मन्दिर छ त्यसमा बसियो, अँध्यारो भइसकेको थियो, त्यस हुनाले आज बिहान यहाँ आइयो। अब यस कार्यक्रम अब यो त अहिले नै सकिन्छ होला, त्यसपछि यात्रा हुन्छ, शोभायात्रा। शोभायात्रामा सहभागी हुन सक्यो भने धेरै राम्रो, भएन भने पनि आज देवघाट पुग्नुपर्ने हुन्छ भोलिको लागि। त्यस हुनाले यस कार्यक्रममा सबै दिन 9 दिन बसेन भनेर चाहिँ कसैले दुःख व्यक्त नगरिदिनु होला। सबै स्वामीजीहरूसँग, आयोजकहरूसँग म भन्दछु। र अब हामी जानुपर्ने पनि छ। र रामायणको असली रहस्य के हो भन्ने कुरा यहाँहरूले यो अहिले वाल्मीकि रामायणको माध्यमबाट सबै बुझ्नुहुनेछ। अब धेरै भन्नु पनि केही पनि छँदै छैन। रामायण त धेरै लामो छ, जति तान्यो त्यति नै त्यो बढेर जाने। रबड भने पनि अझ बढी, रबड त उसको सीमा हुन्छ, टुट्दछ, तर रामायणको कथा कहिल्यै पनि टुट्दै टुट्दैन। त्यस्तो यो दिव्य रामायण वेदकै अवतार भनेर भनिएको छ, यसलाई श्रवण गर्नुहुनेछ। र आयोजक महोदयहरूलाई धेरै धेरै भगवानको मङ्गलाशासन मिलोस्, कृपा मिलोस् र यहाँका स्वामीजीको एउटा कृपा भनौँ अथवा वरदान भनौँ, सबैलाई मिलोस्। र वेङ्कटेश भगवान अब प्रतिष्ठित हुनुहुन्छ, रङ्गनाथ भगवान प्रतिष्ठित हुनुहुन्छ। रङ्गनाथ चौकै भइहाल्यो यो। ब्रह्माजी जब वैष्णव हुनुभयो भगवान नारायणबाट, वैष्णव भएपछि भगवानको के सेवा गर्नुपर्दछ त भगवान स्वयं शेषशाही भनेर प्रकट हुनुभयो, श्री रङ्गम भनेर प्रकट हुनुभयो। दक्षिण भारतमा कावेरी नदीको गोदमा अर्थात् काखमा भगवान विराजमान हुनुहुन्छ। श्री रङ्गम भन्ने ठाउँकै नाम छ, त्यो दिव्य धाम हो। यति विशाल विशाल त्यहाँ गोपुरहरू छन्, 236 फिट अग्ला पनि गोपुरहरू छन्। द्वार प्रदेश त्यति त्यति त्यहाँ छ। 156 इक्ष्वाकुल वंश परम्परामा आयो। भगवान श्रीरामले पनि सेवा गर्नुभयो अनि विभीषणलाई दिनुभएको थियो। विभीषणले उहाँ सवारी गराउन सकेनन्, रङ्गनाथ भगवान त्यहीँ नै विराजमान हुनुभयो, त्यहीँबाट विभीषणलाई पनि दर्शन दिइरहनु भएकै छ। त्यस्तो यो रामायण हजुरहरूले श्रवण गर्नुहुनेछ। र अहिले नै यहाँहरूको सबैको समक्षबाट केही समयको लागि, सधैँको लागि होइन, केही समयको लागि र आज्ञा लिन चाहन्छ र स्वामीहरूले सबैले आज्ञा दिनुपर्दछ भन्ने लागेको छ। र अब एक क्षणपछि दासहरू पनि यताबाट प्रस्थान गर्दछन्। स्वामीजी अरूहरूको सबै प्रवचन पनि सुन्नु उचित थियो, आवश्यक थियो र भोलिदेखि यहाँहरूले सबैले श्रवण गर्नुहुन्छ। आफू चाहिँ त्यस दिव्यवाणीबाट वञ्चित भइसकेको छ भनेको छ, तर मनले चाहिँ स्वामीजीले यसरी नै प्रवचन गर्नुहोला भन्ने कुरा चाहिँ लागिरहेको हुन्छ। र यहीँ नै विश्राम गरौँ। श्री लक्ष्मी वेङ्कटेश भगवान को श्री गोदा रङ्गनाथ भगवान को श्री लक्ष्मी नारायण भगवान को जय, सीता रामचन्द्र भगवान को, श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, समस्त पूर्वालवार आचार्यहरूको, वैकुण्ठवासी श्री देवकी नन्दनाचार्य स्वामीजी महाराज को, समस्त भक्त भागवतहरूको, वैदिक सनातन धर्मको, गो माताको, हिन्दू राष्ट्र नेपालको जय जय श्रीमन्नारायण।
जय, जय हो, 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 जय, जय। श्री स्वामीजी महाराज।